नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सरौतो र लभ you हमेसाको आज थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। भएको असोजमा प्रदर्शनमा आएको फिल्म छमाया छपक्केपछि नेपाली फिल्मको व्यापार पुरै सुस्ताएको छ। आशा गरिएको फिल्मले समेत बक्स अफिसमा आफ्नो जादु देखाउन सकेका छैनन्, जसले गर्दा फेरि एकपटक नेपाली निर्माता फिल्म निर्माण र प्रदर्शन गर्न तर्सिन थालेका छन्। चिसो मौसमका कारण नेपाली फिल्मले गतिलो व्यापार गर्न नसकेको कतिपयको विश्लेषण छ। यसबीच शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म सरौतोले सुस्ताएको नेपाली फिल्मको व्यापार चलायमान बनाउने अपेक्षा लिइएको छ। थुप्रै पटक दर्शक मिति फेरबदल भएका कारण रिलिज अगाडि खासै राम्रो हाइप निर्माण गर्न नसकेको यो फिल्मले दर्शक हलसम्म तान्न सफल हुनेमा फिल्मकर्मी आशावादी छन्। फिल्मलाई चर्चित छायाकार हरि हुमागाईले निर्देशन गरेका हुन्। नेपालमा एक्सन जनरामा महिला केन्द्रित फिल्म निकै कम बन्ने गरेका छन्, किनकि यो जनरा नेपालमा असफल मानिन्छ। सरौतोले भने त्यो जोखिम उठाएको छ। फिल्ममा अभिनेत्री सुमी मोक्तानलाई एक्सन अवतारमा प्रस्तुत गरिएको छ। बदलाको कथामा निर्माण भएको फिल्मका लागि उनले 1.5 वर्ष मार्शल आर्ट तालिम र 7 महिना साङ्केतिक भाषा सिकेकी थिए। शुक्रबारबाट देशभरका सिंगल थिएटर र मल्टिप्लेक्स हलहरूमा एकसाथ प्रदर्शनमा आएको यो फिल्मले व्यापारिक रूपमा सफलता हात पारेको खण्डमा एकपटक नेपालमा यस प्रकारका फिल्मको बढी लाग्ने निश्चित छ। कमर्सियल कन्टेन्टका कारण नेपाली फिल्म हलमा टाँट पल्टिरहेको अवस्थामा सरौतोको ट्रेलर हेरेपछि धेरैले बलियो कन्टेन्टमा फिल्म बनेको हुन सक्ने आंकलन गरेका छन्। फिल्ममा सुमीले अभिनेता सन्नी सिंहसँग रोमान्स गरेकी छन् भने पिताको भूमिकामा कलाकार विजय लामा छन्। लियो टङ, युवराज लामा, धीरन शाक्य, आमिर गौतम, अरुणा कार्की लगायतको फिल्ममा अभिनय रहेको छ। राघव कृष्ण गौतमको कथा रहेको फिल्मलाई उत्तम हुमागाईले खिचेका हुन्। निर्देशक हुमागाईले पहिलो पटक निर्देशन गरेको फिल्म हो यो। सन् 2012 की मिस तामाङ समेत रहेकी उनले यसअघि झ्यानाघुटी, 2 रुपैयाँ लगायतका केही फिल्ममा केमियो भूमिकामा काम गरे पनि लिड रोलमा ब्रेक पाएको यो पहिलो फिल्म हो। अमेरिकामा मनोविज्ञान विषय पढेर नेपाल फर्किएकी सुमीले हरि हुमागाई निर्देशित फिल्म सरौतोमा फरक क्षमता भएको महिलाको भूमिका निभाएकी छन्। फिल्ममा उनले बोलेको संवाद सुन्न पाइने छैन। उनले साङ्केतिक भाषाको माध्यमबाट संवाद बोलेकी छन्। यसकारण पनि यो फिल्ममा निर्वाह गरेको भूमिका उनको लागि चुनौतीपूर्ण थियो। उक्त फिल्मले आफूले दर्शकको ठूलो वर्गमा चिनाउनेमा उनी विश्वस्त छन्। सरौतोमा एक्सन अवतारमा प्रस्तुत भएकी उनले यसका लागि आफूले निकै मेहनत गरेको बताउँछिन्। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र सरौतोले आज सबैभन्दा ठूलो चेन मानिएको क्युएफएक्स चेनमा 8वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, बुटवलको बुटवल सिनेमाजमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, काठमाडौँको सिभिल मलमा 1 सो, काठमाडौँको लाबिम मलमा 1 सो, बिर्तामोडको वाइन स्टेप सिनेमाजमा 1 सो गरी चलचित्र सरौतोले आज 8 सो पाएको हो। यता बिग मुभिजमा चलचित्र सरौतोले 1 सो, सिडिसी सिनेमाजमा 2 सोज, बीएसआर मुभिजमा 1 सोज र क्यू सिनेमाजमा 1 सो पाएको छ। एफक्यूले भने चलचित्र सरौतोलाई कुनै पनि सोच दिएको छैन। बाहिरको सिंगल थिएटर्समा भने नेपाली कथानक चलचित्र सरौतोले राम्रै सोच पाइरहेको छ। नेपाली कथानक चलचित्र सरौतोले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सरौतोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सरौतोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 15 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। सरौतोसँग शुक्रबारबाटै फिल्म लभ you हमेसा र मखमली मखमली पनि देशव्यापी प्रदर्शनमा आएका छन्। यी दुई फिल्म बिना प्रचार प्रसार प्रदर्शनमा उत्रिएका हुन्। भास्कर प्रधान निर्देशित फिल्म लभ you हमेसामा यशराज गराज र रिचा थापाको प्रमुख भूमिका छ भने राजु गिरी निर्देशित फिल्म मखमली मखमलीमा जय किशन बस्नेत र शुभेच्छा थापाको मुख्य अभिनय रहेको छ। अब कुरा गरौँ चलचित्र लभ you हमेसाको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ you हमेसाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 1 सो मात्र पाएको छ। यता बिग मुभिजमा चलचित्रले 1 सो नै पाएको छ।
एफकेमा चलचित्र लभ you हमेसाले पनि कुनै पनि सोच पाएको छैन। यता सिडिसी सिनेमाजमा चलचित्र लभ you हमेसाले एक सो, बीएसआर मुभिजमा चलचित्रले सोच पाएको छैन र यता क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र लभ you हमेसाले आज एक सो पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा नेपाली कथानक चलचित्र लभ you हमेसाले सरौतोको तुलनामा कम सो पाएको छ। नेपाली कथानक चलचित्र लभ you हमेसाले आज ठिकै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र लभ you हमेसाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 1.5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र लभ you हमेसाले बिहानको, दिउँसोको, बेलुकाको र अल कलेक्सन मिलाएर हेर्ने हो भने लगभग 5 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले चलचित्र लभ you हमेसा र सरौतो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।